धन्यवाद दिन चाहन्छु। धेरै ठाउँमा शिलान्यास गर्नु राम्रो कुरा हो, तर भवन बन्नु आवश्यक कुरा हो। त्यसैले मलाई विश्वास छ, कति ठाउँमा शिलान्यास गरेर काम हुँदैन, तर तीर्थ लामाजी लगायत भएका साथीहरूले शिलान्यास गर्ने भवन बनाएर छोड्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस काममा उहाँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। साथीहरू, अब धेरै बेला ढिलो भइसक्यो, टाढाटाढाबाट प्रायः आउनुभएको छ। फेरि म धेरै लामो पनि बोल्ने मान्छे होइन, त्यसैले म छिटै बोल्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ओलीको सरकार बनेको आज एक वर्षभन्दा बढी भइसक्यो, एउटा पनि देखाउन लायकको भन्न सक्ने कुनै काम गरेका छैन, एउटा पनि काम गर्न सकेका छैन ओलीले। खालि उखान तुक्काले देश बन्छ। त्यस्तै चाहिँ नि ओलीले ओली सरकार आउन साथ हत्या, हिंसा, बलात्कार घटना घटेका छन्। यति बलात्कारका, यति हत्याका कहीँ घटना घटेकै थिएन नेपालमा, एक वर्षभित्र घटेको छ। र ओली सरकार आउन साथ सबभन्दा बढी बलात्कार र हत्या भएका छन्। निर्मला पन्तको बलात्कारी हत्यारालाई त बचाउने काम ओली सरकारले गरेको छ। जसले हत्यारा बचाउँछन्, हत्यारा खोजेर कारवाही गर्नुको सट्टा बचाउने काम गर्छ भनेदेखिलाई त्यो सरकारले शान्ति सुरक्षा दिन्छ देशमा। त्यसकारण चाहिँ ओलीले शान्ति सुरक्षा कमै छैन। अरू कुरा उता प्रेसमाथि आक्रमण गर्न खोजिरहेका छन्, चिकित्सा शिक्षामा आक्रमण गरेका छन्, हरेक ठाउँमा यिनले आक्रमण गरेर चाहिँ सबैका अधिकारहरू खोज्ने काम गरेका छन्। यसै कारण चाहिँ ओलीले कुनै पनि कामहरू गर्न सकेका छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी हो, ओली सरकारले एक वर्षमा एउटा पनि काम गर्न सकेका छैन। अब सबै कुरामा चाहिँ अहिले यो नयाँ नयाँ विधेयक ल्याएर त्यो पनि प्रजातन्त्र विरोधी, अधिनायकवादी, अधिनायकवाद घन्केको कन्ट्रोल सिस्टमको जनताका अधिकार खोज्ने किसिमको काम गरिरहेका छन्। त्यसैले ओली सरकारले आज देशलाई दुःख दिइरहेका छन्, प्रजातन्त्रका अधिकार खोज्न खोजिरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो अगाडि त्यो चाहिँ ओली सरकारको खिलाफमा एक भएर अगाडि हिँड्नुपर्ने बाहेक अरू छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज अत्यन्तै सुन्दर ठाउँ यो अहिले बाटोदेखि लुक्पादेखि लुक्पाको ठाउँबाट बाटो जान्छ। यति सुन्दर बाटो बीपी कोइराला प्रधानमन्त्री भएको बेलाले सुरुवात भएको बाटो हो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीदेखि बाटो अगाडि बढेको हो। आज त्यस्तै देशभरिमा बाटो बनेको छ, देशभरिमा धेरै ठुल्ठुला विकासका कामहरू भएका छन्। त्यो सम्पूर्ण नेपाली काङ्ग्रेसको समयमै भएका कामहरू हुन्। त्यसै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिले नेपालमा हामीले 48 साल पछाडि बहुदलीय व्यवस्था अनुसार हामी उदारीकरणको आर्थिक नीति लागू गऱ्यौँ। त्यस पछाडि नेपालमा धेरै ठुलो उद्योगहरू खुलेका छन्, धेरै ठुलोहरू कामहरू भएका छन्। सुरु सुरुमा चाहिँ नि एउटा मात्रै हवाई जहाज थियो आफ्नो देशभरि, अहिले कतिवटा प्राइभेट एयरलाइन्स भइसकेका छन्। हुँदा हुँदा विदेशमा पनि हाम्रो जहाजहरू जाने सम्भावना बढेको छ। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै चाहिँ कतिवटा प्राइभेट मेडिकल कलेज खोलेका छन्, कतिवटा युनिभर्सिटीहरू प्राइभेट खोलेका छन्। त्यसै कारणले प्राइभेटाइजेसनको हामीले काम गऱ्यौँ, जो चाहिँ हामीले यो चाहिँ बहुत उदारवाद आएपछि नेपालमा लगानीहरू बढेको छ, ठुला उद्योग धन्दाहरू खुलेका छन्। आज चाहिँ अझै यति साँच्चीकै उद्योगपति व्यापारीहरूलाई हामीले सुरक्षा दियौँ भने चाहिँ नेपालमा धेरै ठुला ठुला उद्योगहरू खुलेर नेपाली जनताका छोराछोरीले नेपालमै रोजगारी पाउन सक्ने सम्भावना छ। त्यो तर यो सरकारलाई त्यसो गर्नु पनि छैन, यो सरकारलाई त्यो काममा गर्नै छैन। सरकारले उल्टा यो सम्पूर्ण अधिकारहरू खोज्ने काम गरिरहेको छ। त्यस्तै आज हाम्रो पार्टी एक हुनु जरुरी छ भनेर अहिले शिवराजजीले भन्नुभयो, पार्टी लिएर भन्नु, म पार्टी सभापति हो। पार्टी सभापतिको स्वार्थ मेरो चाहना नै पार्टी होस् भन्ने हो। मैले पार्टी एक नहोस् चाहने कुरा हो। म सबैको सहयोग हुनुपर्छ त है। फेरि मैले चाहएको हुँदैन, सबैको सहयोग भएपछि पार्टी एक हुन्छ हुन्छ। त्यस कारण चाहिँ शिवराजजीलाई भनेको म सहमत छु, पार्टी एक गराउनुपर्छ। उहाँलाई पनि अनुरोध गर्छु, तपाईँ पनि सहयोग गर्नैपर्छ।
एक गराउनुपर्छ। पार्टी एक भएपछि नेपाली कांग्रेसले कसैले नेपाली कांग्रेसलाई कसैले गर्न सक्दैन। नेपाली कांग्रेसभित्र आज सबभन्दा आवश्यकता छ एकताको। एकता हाम्रो पार्टीको दुर्भाग्य कुरा यो छ। यहाँ त भन्ने मन छैन, त्यही पनि आज भनिहालौँ। हाम्रो पार्टी इतिहासै अरू जति पार्टी आफ्नै सङ्घर्ष हाम्रो पार्टी आफ्नोलाई कमजोर गरेर हाम्रो पार्टी बलियो छ, अरूसँग लड्नै सक्दैन। त्यसो अवस्था त्यस कारण चाहिँ अब हाम्रो पार्टी एक भएर हिँड्नुपर्छ। हाम्रो पार्टी धेरै बेला 48 सालमा हाम्रो पार्टी बहुमत आयो, फेरि एकता पार्टीको समस्या आयो, फेरि घट्यो। 51 सालमा हाम्रो अल्पमत भयो, फेरि मुस्लिम फेरि चाहिँ त्यो चाहिँ यो फेरि हामीले बहुमत ल्यायौँ 51 साल 56 सालमा फेरि झगडाले गर्दाखेरि त्यो पनि खतम भयो। त्यस्तै चाहिँ नि 56 सालमा फेरि हामी जित्यौँ, फेरि झगडाले गर्दा खतम भयो। त्यसै कारण हाम्रो पार्टीको दुर्भाग्यपूर्ण कुरा के छ भनेदेखिलाई पहिलेदेखिको झगडा सुरु भएको पार्टी हो। अब यो पार्टीलाई एक गराएर जानु बाहेक उपाय छैन। म पार्टी सभापति भएको हुनाले मेरो स्वार्थ, मेरो इच्छा, पार्टी एक भएपछि सेवाले पार्टी एक गरायो भन्ने हुन्छ नि, मेरो पनि केही के होला नि। त्यस कारण त पार्टी एक गराउनमा सबभन्दा बढी म दत्तचित्त छु, पार्टीलाई एक गराउन चाहन्छु। आज पार्टी एक भएन भने यो नेपालमा जो कम्युनिस्टको चाहिँ जो चाहिँ नेपालमा अध्यायवादी जो व्यवस्था ल्याउनु खोजिरहेको छ, जो नेपाली जनतालाई दुःख दिन खोजिरहेको छ, जो नेपाली जनतालाई जो अधिकारहरू खोज्न खोजिरहेको छ, त्यस कारण लड्नका लागि पनि नेपाली कांग्रेसभित्र एकता हुनु जरुरी छ। यसैले मलाई धेरै लामो समय लिन चाहन्न, धेरै ढिलो भइसकेको छ। आजको बेला नेपालि कांग्रेस एक हुनु जरुरी छ। जुन ओली सरकारले नेपालमा प्रजातन्त्रमाथि आक्रमण गर्न खोजिरहेका छन्, जनताका अधिकारमाथि आक्रमण गर्न खोजिरहेका छन्, जुन किसिमले उनीहरूले सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेका छन्, यो संसदमा मात्रै होइन, सदनमा मात्रै होइन, हामी सडकमा पनि लड्नको पर्ने तयार हुनको लागि पनि म सम्पूर्ण तयार अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीलाई ओली सरकारले बाध्य गर्यो भनेदेखि हामी एक दिन आन्दोलन गर्न बाध्य हुनेछौँ र आन्दोलनबाटै यो सरकारलाई हटाउने हामी सोचेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तो सुन्दर ठाउँमा यस्तो जाडो बेलामा तपाईँहरू यहाँ आएर सङ्ख्यामा आउनुभयो, यसलाई हार्दिक धन्यवाद दिँदै म फेरि तपाईँहरूलाई विश्वास दिलाउँछु, पार्टी एक गराएर जान्छु, पार्टी एक गराउँछु, पार्टी एक हुन्छ, हुन्छ, हुन्छ र हामी फेरि त्यति अगाडि विश्वास गर्दै धन्यवाद। जय नेपाल।
धन्यवाद सारगर्भित मन्तव्यको लागि।